कालो बोको चढाएर अब राज्य सत्ता कब्जा गर्ने शक्ति भगवानसँग लिएर काठमाडौँ फर्किनु।
मैले मेरो लागि केही पनि मागिनँ, केही मागिनँ है। यहाँ भगवानको अगाडि हुन्छ, मेरो छोरालाई यो देऊ, छोरीलाई यो देऊ, बुहारीलाई यो देऊ, नातिलाई यो देऊ भनेर मैले मलाई यो देऊ भनेर मैले मागिनँ। म माग्दिनँ भने मलाई म भगवान्सँग एउटै कुरा माग्छु, सबै खुसी रहन् नेपालीहरू, सबैलाई होस्।
किन आउनुभएको मेलुङबाट यहाँ?
मेलुङबाट उहाँको दर्शन गर्न आएको।
ओहो, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ?
अरू भिमेश्वरको दर्शन गर्न आउँछन्, तपाईँ दुर्गा प्रसाईको दर्शन गर्न।
होइन, दुर्गा प्रसाईको दर्शन गर्न आएको म।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, आर्जु देउपा, यी सब जति छन् नि, यी जम्मै तस्करका पार्टनर, भ्रष्टाचारीहरू, यी सबै बोका, यी सबैलाई चाहिँ तपाईँको
दाइ गेरु वस्त्रमा त कति राम्रो देखिनु भएको छ त, चिटिक्क देखिँदो रहेछ दाइलाई।
होइन, मन सफा भएको मान्छे नि जहिले उज्यालो हुन्छ नि।